किनभने हामी गम्भीर कुरालाई पनि सामान्य या वास्तै गर्दैनौँ। हामीले जति पनि यो कार्यक्रम लिएर आएको छौँ, आज हाम्रो 7 वर्षको प्रयत्नबाट हामी आज यहाँ एउटा अभियानको रूपमा यसलाई प्रस्तुत गरिरहेका छौँ। र तपाईँहरूलाई त्यहाँ लेखेका कुराहरूको बारेमा प्रमाण चाहियो भने हामी प्रमाण यहीँबाट उपलब्ध गराइन्छौँ। यो सर्दु जलाधार क्षेत्र हाम्रो प्रकृतिले दिएको एउटा वरदान हो र विश्व प्राकृतिक संरक्षण समिति सङ्गठनले चाहिँ यसलाई के भनेको छ भने सर्दु जलाधार भनेको धरानको मुटु हो भनेको छ। त्यो मुटु सर्दुबाट धरानबाट त्यो मुटु हटाइदियो भने सर्दुको हालत के हुन्छ या धरानको हालत के हुन्छ? दुईटै समाप्त हुन्छ। अनि सुन्दरता कहाँ खोज्नु जाने हामीले? त्यसो भएको हुनाले अहिले पनि बेला छ, यसलाई जोगाउने बेला छ र हामीले यसलाई जनसमक्ष धेरै पहिलेदेखि ल्याएका पनि छौँ र हामीले कानुनी उपचारमा पनि लागेका छौँ र त्यसको निमित्त तपाईँहरूबाट पनि सहयोग भएकै हो, नभएको होइन। तर यसलाई अलिकति बुझ्नलाई चाहिँ ढिलो भयो कि भन्ने हाम्रो भनाइ छ। र त्यसो भएको हुनाले तपाईँहरू सम्पूर्णलाई हामी के अनुरोध गर्दछौँ भने हामी आज भाद्र 1 गतेदेखि हाम्रो अभियान सुरु भएको छ। हामी करिब करिब 1 महिना यो अभियानमा लाग्नेछौँ र त्यसपछि फेरि हामी कहाँ जान्छौँ त? प्रदेश सरकारमा जान्छौँ। हामी नगरपालिकामा त कतिपल्ट गइयो गइयो, उनीहरूले वास्ता गर्दैनन्, उनीहरू नै लागेका छन्, यो समाप्त गर्ने उनीहरू नै लागेका छन्। त्यसो भएको हुनाले हामी प्रदेश सरकारमा पनि गएर यो बारेमा कुरा गर्छौँ र प्रधानमन्त्रीसँग पनि गएर, खड्गप्रसाद ओलीसँग पनि गएर कुरा गर्छौँ। हामीलाई पानी जहाँ चाहिएको छैन, हामीलाई उड्ने र गुड्ने ठुल्ठुला हाम्रो औकातले नभ्याउने 7 खरब डलर पर्ने चाहिँ योजना हामीलाई चाहिएको छैन। हाम्रो धारामा पानी आउनु पर्यो, हामीलाई घाँस बाँस कपासको व्यवस्था आउनु पर्यो। पहिले हाम्रो ध्यान सरकारको त्यहाँ जानु पर्यो, हाम्रो शिक्षा स्वास्थ्य र रोजगारको व्यवस्था आउनु पर्यो। तर त्योतिर चाहिँ ध्यान नगएर हामी बडे बडे कुरा गर्छौँ, यो सबै गलत हो र हामी त्यसैमा कुद्छौँ। र त्यसैमा कुदेको परिणाम के हो भने धरानमा एयरपोर्टको कुरा जुन उठाइयो त्यो गलत हो। जुन यो अहिले आइयुडिपीले पानीको व्यवस्था गर्न खोजिरहेको छ, यसले पानी खुवाउँदैन ग्यारेन्टी। र नेपाल सरकारले जुन नेपाल खानेपानी संस्थानले पनि राम्रो काम गरेको छैन। त्यसो भएको हुनाले जलाधारको व्यवस्थापन कसले गर्ने त भन्दाखेरि यहीँको जनताले गर्ने, तर कोसँग साझेदारीमा गर्ने? नेपाल सरकारसँग साझेदारीमा गर्ने। हाम्रो 14वटा माग छ। 14वटा मागमा हामीले नेपाली जनता र सरकारको साझेदारीमा दीर्घकालीन पानीको व्यवस्था गर भनेर हामीले भनेका छौँ। र हाम्रो 14वटा मागमा म यहाँ सविस्तारमा वर्णन गर्न गइरहेको छु। नेपाल धरान बीच भएको सम्झौता 2067 पालना गर। 3 नम्बरमा सर्दु जलाधार बचाउन एक उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गर। 4 नम्बरमा तिनकुने सुन्दर बस्ती विकास आयोजना 2062 को छानबिन गरी दोषीलाई कारबाही गर। 5 नम्बरमा धरान उपमहानगरपालिका विकृत बन्दैछ, टाउन प्लानिङ गर। 6 नम्बरमा पौराणिक धार्मिक पर्यटकीय क्षेत्र धरान 14 को गुरु योजना मास्टर प्लान अनुसार विकास गर। 7 नम्बरमा 1992 सालमा स्थापित गोपाल मन्दिरको नाम परिवर्तन गरी बालगोपाल नाम राखी मन्दिरको जग्गा हिनामिना गर्नेहरूलाई कारबाही गर। 8 नम्बरमा छाडा कुकुर र बाँदर नियन्त्रण गर। 9 नम्बरमा धरान 14 बुद्धिकर्ण राई ऐतिहासिक दरबार परिसर पञ्चकन्या क्षेत्रको संरक्षण, सम्वर्धन र सीमाङ्कन गर। 10 नम्बरमा दोहोरो अमैत्री कर र अस्वाभाविक कर वृद्धिमा पुनर्विचार गर। 11 नम्बरमा धरान 17 डाँडा गोपामा एयरपोर्ट निर्माणको नाममा ठगी गर्नेलाई कारबाही गर र 2060 सालको शर्तअनुसार जग्गा फिर्ता गर। 12 नम्बरमा 1 नम्बर प्रदेशको राजधानी 14 जिल्लालाई पाइक पर्ने ठाउँमा घोषणा गर।
13 नम्बरमा सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त सङ्घर्ष समिति र नेपाल खानेपानी संस्थान केन्द्रीय कार्यालय 2071 कार्यान्वयन गर। 14 नम्बरमा धरान नगरपालिका र सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त सङ्घर्ष समिति 2071 अक्षरशः पालना गर र उल्लङ्घन गर्नेलाई कारबाही गर। यहाँ सबै कुरामा खेलाची छ। जस्तो एयरपोर्टको कुरा भयो त्यसमा खेलाची गरेका छन्, तर बस पार्कको नाउँमा खेलाची गरेका छन्, खानेपानीको नाउँमा खेलाची गरेका छन्, विकास निर्माणको कुरामा खेलाची गरेका छन्, खालि खेलाची खेलाची छ। र यहाँ विष्णु कोइराला आउनुभएको थियो कार्यकारी अधिकृत भएर धरान नगरपालिकामा। उहाँले बाँदर नियन्त्रण गर्न 9.5 लाख रुपियाँ खर्च गरेछ भने भनाइको मतलब के भने नगरपालिकाबाट त्यति पैसा विथड्र गरेछ, लिएछ, तर हिसाब खाता केही पनि छैन। महालेखाले उहाँलाई चार्ज लगाएर पठाएको छ, अहिले अस्ति पत्रिकामा निक्लेको थियो। माने एउटा समस्या आयो, त्यसमा कसरी खाने, कसरी राम्रो गर्ने भन्ने चिन्तन सोच विचार केही पनि छैन। त्यस्ता मान्छेको हातमा हामीले यो देश सुम्पिएका छौँ, सबैलाई त नभनौँ। र कसरी कमाऊ, खालि त्यही तिनीहरूलाई ध्यान छ, कसरी राम्रो बनाऊ भन्ने चाहिँ छैन। त्यसो भएको हुनाले जनता नजाग्नु जेलसम्म यो क्रिया प्रक्रिया चलिरहन्छ, क्रिया प्रतिक्रिया चलिरहन्छ। त्यसो भएको हुनाले हामी धरानी जनतालाई जगाउन पटक पटक कार्यक्रमहरू लिएर यहाँहरू समक्ष हामी आइरहेका छौँ। हामीले यी तिनटै कुरामा हामीले जोरदार रूपमा यहाँ सरकारसँग माग राखेका छौँ र हामी यो माग तपाईँहरूको सहयोगबाट हामी पुरा गराउन प्रतिबद्ध छौँ। तर जनता नजागेसम्म केही हुँदैन। तपाईँहरूले भर्खर हाम्रो अहिले देश गणतन्त्रमा प्रवेश गरिसकेको छ, हामी गणतन्त्रात्मक देश भइसकेका छौँ। तर 10 वर्ष जनयुद्ध गरेर पनि यहाँ गणतन्त्र आएको थिएन। तर जनता 19 दिन उठ्दाखेरि यहाँ घोषणा गर्नु पर्यो, राजाले घोषणा गर्नु पर्यो भने जनता भनेको सर्वशक्तिमान हो। तपाईँहरूले आफ्नो शक्ति आफैमा खोज्नुपर्छ र लाग्नुपर्छ, नभए हामी सधैँ भेडा बाख्रा जस्तो विदेशमा बेचिनु पर्ने अवस्था हुन्छ। त्यसो भएको हुँदा यहाँहरू सम्पूर्णलाई म भाग्यमा होइन कर्ममा विश्वास गर्नुहोस् भन्ने कुराहरू राख्दै हामीसँग तपाईँहरूलाई यो सरजु जलाधार सम्बन्धमा कस्ता कस्ता बदमासी भएका छन् भनेदेखि भन्ने कुराहरू लिएर हामी आएका छौँ। तपाईँहरूले त्यसबारेमा प्रमाण चाहिए, हामी प्रमाण तुरुन्त उपलब्ध गराउँछौँ, हामी लिएर आएका छौँ। हामी त्यसै यो यहाँ तपाईँहरूलाई चाहिँ यो मिठाई बेच्ने चटकी गर्ने हिसाबबाट आएका होइनौँ। र अन्तमा यहाँहरूको सहयोग बिना हामी केही गर्न सक्दैनौँ। त्यस कारणले तपाईँहरूको सहयोगको अपेक्षा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।